हेलो गाइज, दर्शन नमस्कार है। के छ हजुरहरू, खबर खबर सन्चै हुनुहुन्छ होला। म चाहिँ आज हैन दुईवटा सेटिङको बारेमा चाहिँ जानकारी दिँदैछु हैन। यो चाहिँ हामीलाई अत्यावश्यक हुन्छ हैन। जस्तो अब भिडभाडमा हिँड्दाखेरि कसैले चाहिँ हैन हाम्रो मोबाइल चोर्यो हैन, अनि लुटपाट गर्यो भने चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले सेटिङ मिलाएर राख्यो भने अनि हाम्रो मोबाइल चाहिँ अनि भेटिन सक्ने चान्स चाहिँ अब धेरै हुन्छ हैन। अनि त्यो चाहिँ अब दुईवटा त्यो महत्त्वपूर्ण सेटिङहरू के के हुन् त भनेर म हजुरहरूलाई जानकारी दिँदैछु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेपछि हजुरहरूले त्यो सेटिङ मिलाएर राख्न सक्नुहुन्छ, ताकि भोलिको दिनमा चाहिँ हैन यदि मोबाइल हराइहाल्यो भने चाहिँ भेटिने चान्स चाहिँ धेरै हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ सेटिङमा जाने हैन। अनि सेटिङमा गइसकेपछि पहिलो सेटिङ चाहिँ इन्स्टल गर्दै आउने। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो गुगल सर्भिस छ हैन। अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसकेपछि तपाईँले चाहिँ यो अल सर्भिसमा चाहिँ टच गर्ने। अनि अल सर्भिसमा टच गरिसकेपछि इन्स्टल गर्दै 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 अनि हैन, अनि आएपछि यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हैन, डिफल्ट पार्टिसिपेसन भन्छ हैन, यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गऱ्यो भने तपाईँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन। अनि यहाँनिर देखाइ पनि राखेको छ ब्लक, अनि यहाँनिर छ हैन। यसलाई चाहिँ तपाईँले चाहिँ अन गरिराख्नु। यहाँ टच गरिसकेपछि हैन यो फर्स्टमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अन गरिराख्यो भने अनि यो ट्रियो अन गरिदिने। यति गऱ्यो भने चाहिँ अब हाम्रो चाहिँ मोबाइल स्विच अफ गर्दाखेरि चाहिँ हैन हाम्रो चाहिँ लक हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ हैन, यहाँ भिडियोमा पनि देखाइराखेको छ, हाम्रो मोबाइल लक हुन्छ। त्यसै गरी अब अर्को सेटिङ चाहिँ तपाईँको सेटिङमा नै हुन्छ हैन। अनि अब यो मोबाइल अनुसार फरक फरक हुनसक्छ। अनि तपाईँ चाहिँ सेटिङमा जाने। अनि सेटिङमा गइसकेपछि यो हैन एडभान्स यसमा चाहिँ टच गर्नुभयो भने अनि तपाईँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ हैन। अनि यो स्टेपमा चाहिँ हामी टच गर्ने हैन। अनि यस्तो खालेको आइसकेपछि यो टच गरिसकेपछि यहाँ सबैभन्दा लास्टमा फिङ्गर, अनि यहाँ लास्टमा देख्नुहुन्छ यो फिङ्गर लेखेको छ नि हैन। अनि यसमा चाहिँ हामीले टच गर्ने। अनि यसलाई टच गरिसकेपछि हैन ओपन नोटिफिकेसन प्लान भन्छ। यहाँ चाहिँ तपाईँको हैन फिङ्गर चाहिँ यसलाई चाहिँ हैन अन गरिदिने हामीले। यसलाई यो सेटिङलाई चाहिँ अन गरिदियो भने अन गरिदिने हैन। यसलाई चाहिँ अन गरिराख्यो भने अनि हाम्रो मोबाइल चाहिँ भेटिने सम्भावना चाहिँ धेरै हुन्छ। हस्, भिडियो हेरिदिनु भएको लागि धन्यवाद। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you.